आज भने यहाँ।
परम्परागत खेतीमा कम नाफाका कारण अहिले देशका कृषकहरू फाइदा हुने खालको खेतीतर्फ लागेका छन्। आज हामी त्यस्तै मनग्गे आम्दानी कमाउन सकिने कालो बेसार खेतीबारे जानकारी दिन गइरहेका छौँ। यसको औषधीय गुणका कारण कालो बेसारको बजारमा निकै राम्रो मूल्य पाइन्छ, जसको कारण किसानले राम्रो नाफा कमाउन सक्छन्। कालो बेसार मौसम र भूमि। कालो बेसारको राम्रो उत्पादनका लागि तातो र आर्द्र हावापानी चाहिन्छ। यसको बोटलाई प्रत्यक्ष वा अप्रत्यक्ष सूर्यको किरण मनपर्छ, त्यसैले यसको बिरुवा घाम लाग्ने ठाउँमा हुर्काउनुपर्छ। वायुमण्डलको तापक्रम 10 डिग्री सेन्टिग्रेड भन्दा कम हुँदा बेसार बिरुवाको वृद्धि प्रभावित हुन्छ। कालो बेसार खेती गर्न उर्वर जमिन चाहिन्छ, त्यसैले यो हल्का कालो खरानी दोमट र रातो माटो, कालो माटो वा बलौटे दोमट माटोमा राम्रोसँग गर्न सकिन्छ। खेतबाट पानी निकासको राम्रो व्यवस्था हुनुपर्छ। बेसारको खेती थोरै अम्लीय माटोमा पनि सफलतापूर्वक गर्न सकिन्छ। कालो बेसार लगाउने उत्तम समय। कालो बेसार लगाउने उपयुक्त समय जुनको सुरुदेखि अगस्टको अन्त्यसम्म हो। तर जमिन राम्रो उर्वर छ र पानीको उचित व्यवस्था छ भने वर्षको कुनै पनि महिनामा यसको खेती गर्न सकिन्छ। कालो बेसार रोप्ने मैदानको तयारी। कालो बेसारको खेतीका लागि जमिन राम्रोसँग तयार गर्नुपर्छ, किनभने यो जमिनभित्र हुर्कन्छ, जसका लागि खेतको माटो राम्ररी मिलाउनुपर्छ। त्यसैले खेती योग्य जमिन 1.5 फिट गहिरो जोत्नुपर्छ। यसका साथै जोत्दा जैविक मल बराबर मात्रामा हालेर माटो र मल मिसाउनुपर्छ र जोतले माटोलाई राम्रो र भद्र बनाउनुपर्छ। यसपछि खेतको माटोमा 2 फिट चौडा ओछ्यान बनाउनुपर्छ। यसको उचाइ 1 फिट राखिएको हुनुपर्छ। यसबाहेक सिँचाइको लागि एकै समयमा ड्रिप सिँचाइ अर्थात् सिँचाइ प्रणाली पनि जडान गर्नुपर्छ। यसको प्रयोगले पानीको बचतसँगै उत्पादन पनि 15 देखि 25% बढ्छ। कालो बेसारको बिउको मात्रा र प्रयोग गर्ने विधि। कालो बेसार छर्नको लागि प्रति एकड करिब 10,000 गाँस आवश्यक पर्छ। एउटा बिरुवाबाट अर्को बिरुवामा 2 फिटको दूरी र दुई लाइनको बीचमा 2 फिटको दूरी राख्नुपर्छ। गाँठो रोप्नु अघि एक सिँचाइ गर्नुपर्छ, जसमा 100 लिटर पानीमा प्रति एकड 10 लिटर देशी गाईको पिसाब र 100 ग्राम प्रति एकड 100 लिटर पानीमा ट्राइकोडर्मा फङ्गिसाइड पाउडर मिसाएर ड्रिप प्रणालीको सहायताले दिनुपर्छ, जसका कारण माटोमा रहेका हानिकारक तत्त्वहरू नष्ट हुन्छन्। कालो बेसारको बीज उपचार। कालो बेसारको गाँठोलाई जमिनमा रोप्नु अघि उपचार गर्नुपर्छ। यसका लागि एउटा भाँडोमा 10 लिटर पानी लिनुपर्छ। त्यसमा 2 लिटर गौमूत्र र 10 ग्राम ट्राइकोडर्मा पाउडर मिसाउनुपर्छ। कालो बेसारको गाँठोलाई यस तयार घोलमा 5 देखि 10 मिनटसम्म डुबाएर राख्नुपर्छ। यसपछि गाँठहरू हटाएर जमिनमा रोप्नुपर्छ। गाँठो रोप्ने काम 2 देखि 3 इन्च गहिराईमा गर्नुपर्छ। रोप्ने बित्तिकै खेतमा सिँचाइ गर्नुपर्छ। कालो बेसारमा मल र उर्वरक। बेसार खेतीमा प्राङ्गारिक मलको प्रयोग गर्नु सबैभन्दा उपयुक्त हुन्छ। गडेउला मलले बिरुवालाई पोषक तत्त्व प्रदान गर्दछ। त्यसैगरी निम केकको उपस्थितिले किराहरूलाई मार्छ र जिप्सम पाउडरले माटो खुकुलो राख्न मद्दत गर्छ। त्यसैगरी ट्राइकोडर्मा फङ्गिसाइड पाउडरले माटोमा पाइने हानिकारक कवकहरूलाई मार्छ। कालो बेसार सिँचाइ गर्दा सिँचाइपछि खेतमा पानी जम्ने अवस्था नहोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। वर्षाको पानीलाई जतिसक्दो चाँडो खेतबाट बाहिर निकाल्ने उचित प्रबन्ध मिलाउनुपर्छ। बिरुवाको जराको छेउमा सधैँ नमी हुनुपर्छ। यसका साथै बालीलाई समय समयमा आवश्यकता अनुसार सिँचाइ दिनुपर्छ।
कालो बेसारमा झारपात नियन्त्रण। कालो बेसारको राम्रो उत्पादनको लागि 2 देखि 3 वटा झारपात गोडमेल गर्नुपर्छ, जसमा पहिलो झार छरिएको 60 देखि 80 दिनपछि र दोस्रो झार 1 महिनापछि हटाउनुपर्छ। यसबाहेक बालीमा धेरै झार देखिएमा पहिले नै झारपात हटाउन सकिन्छ। यसका साथै आवश्यकता अनुसार झारपात नियन्त्रण गर्न पनि सकिन्छ, जसका कारण हावाको प्रवाह राम्रो हुन्छ र बाली उत्पादन पनि राम्रो हुन्छ। कालो बेसारमा लाग्ने रोग र कीटहरू। कालो बेसारको खेती गर्दा धेरै रोग लाग्दैन, तर केही कीटहरू हुन सक्ने सम्भावना भने पक्कै हुन्छ, जसका कारण बिरुवालाई नोक्सान हुन्छ। त्यसैले किसानले बोर्डो वा जैविक कीटनाशक छर्केर यी किराहरूलाई रोक्न सक्छन्। कालो बेसार खन्ने उपज र लाभहरू। कालो बेसार 8 देखि 9 महिनामा तयार हुन्छ। तयार बाली खन्ने बेला यो ख्याल राख्नुपर्छ कि राइजोम न काट्नुपर्छ न त जमिनमा नै रहनुपर्छ। कालो बेसारको कुरा गर्ने हो भने प्रति एकड 70 देखि 75 क्विन्टलसम्म हुन जान्छ, तर काँचो बेसार सुकेपछि 20 देखि 25% रहन्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। बजारमा कालो बेसारको मूल्य एकदमै उच्च रहेको कारण किसानले यसको खेतीबाट मनग्गे आम्दानी पनि कमाउन सक्छन्।